New vlog. This is my new to visit the Hong Kong Bazaar. Look, यो चाहिँ हामी चाहिँ हङकङ बजारमा आएको छ है गाइस। हङकङ बजार यता सामान किन्न आएको छ हाम्रो मम्मीहरू। यो स्वयंका होइन, हामी चाहिँ हङकङ बजार। हाम्रो अङ्कल, यो पसल चाहिँ अङ्कल तपाईँको हो?
यो पसल तपाईँको हो?
कति महिना भयो खोलेको अङ्कल? हजुर, यो गरिदियो। अब तपाईँ पसल भाइरल हुन्छ। ल, हाम्रो अङ्कल चाहिँ बोल्न लजाउनु भइरह। सब्जी अहिले फुर्सद पाएन, एकछिन यतैतिर घुम्न पर्यो कतै। यता कपडा छ, तपाईँहरू किन्न सक्नुहुन्छ।
यता ट्राउजर।
हाम्रै अङ्कलको पसल है होइन। हङकङ बजारमा चाहिँ यता अलिकति व्यापारको बढिसकेको छ, मानिसहरू व्यापार गर्न आइसकेको छ। हामी चाहिँ आज हङकङ बजारमा गाइज घुम्न आयो। कपडाहरू धेरै राम्रो छ, यो अङ्कलले घटाएर पनि दिनुहुन्छ। अङ्कल चाहिँ मास्क लाएर बस्नु भइरह। यता चाहिँ अलिकति भनिरहेछ मान्छेहरूले। ल अब मैले देख्छ है। यता अलि मिलाइरहेको छ होइनमा?
के भन्छ? छैन नि बहिनी, कहाँ अहिले के आउँछ र अहिले तपाईँ भनेर। यहाँ छ नि 1000 एउटा भयो है।
उसको भ्लगमा बोलिदिनु रे।
ए ब्लगमा बोल्ने
अनि गर्नु न त्यहाँ काम।
1000 त्यो भयो, अनि 200 यो भयो, प्लस भयो, अनि
यता हिसाब गरेर हाम्रो अङ्कलले।
150 एउटा भयो, प्लस 600 भयो है, 1950।
अङ्कल तपाईँले यो पसल खोले कति वर्ष भयो?
भयो नि भाइ, 21 वर्ष।
ओ 21 वर्ष। पसलको नाम?
पसलको नाम चाहिँ bus park fashion dreams.
Bus parlour
fashion dreams.
Bus park fashion ड्रिम्समा आउनु हो के भन्नुभयो? यो पसललाई आउनु, धेरै सस्तोमा सामान बेच्छ हाम्रो अङ्कलले।
ए युट्युब
उड्यो भनेर रुइरहेको
ए हो र भाइको।
ल
मुदा छ त तपाईँहरूसँग?
ल धन्यवाद भाइलाई आइदिएकोमा।
ल मेरो भ्लगलाई केही भनिदिनु न, सब्सक्राइब
सब्सक्राइब
भन्नु न, बिहान भ्लगलाई सब्सक्राइब गरिदिनु।
मलाई बोल्न
ल मेरो भ्लगलाई सब्सक्राइब हानिदिनु है अङ्कल।
ल ओके।
ल बिहान भ्लग अहिले गरिदिए पनि हुन्छ। बिहान भ्लग लास्टमा हा। ल हामी चाहिँ यता अगाडि बढिसकेका छन्। यता पसलै पसल हेर्न सक्नुहुन्छ।
खै दिनु त, हामी आफै सब्सक्राइब गरिदिन्छु भनेन।
जुत्तै जुत्ता।
अनि दाइखा लागा हौ, दाइखा क्या के बोल्ला?
ल म यता आइसकेँ।
छैन मान्छे।
यता जुत्तै जुत्ता। तपाईँहरूलाई यस्तो बुढो जुत्ता चाहिन्छ भने भन्नु।
जेन्ट्स लगान लेडिज चप्पल छ हेर्नु, अलि मिले किन मिले।
यता पनि छ नाइक। यता नकआउट भइसकेको छ हामी। यता सबैमा। यता यता मान्छे मान्छे फाइन पनि राखेको छ एउटा पसलमा मात्र।
के होला भाइ?
ल गाइस, अब चाहिँ हामी फाइनली बाहिर निस्किसकेको छन्।
बाहिर निक्लिसकेका छौँ र यता ल 1000 रुपियाँ।
हाम्रो सामालाई ठिक हुनेछ दिदी, सामालाई ठिक हुनेछ।
सेल्फी स्टिक किन ल। यता चाहिँ गाडी गाडी हो, यसको नामै बस पार्क। आज चाहिँ हामी बजार भिजिट गर्न आएको छ।
धेरै गर्मी।
यता मान्छेहरू बोल्दै गाडी गाडी। बेल्ट चाहियो भनेमा सम्पर्क। ल एक्सएल। यो चाहिँ हङकङ बजार, बस पार्क, हङकङ बजार, हेटौडाको साइडमा। हाम्रो आन्टी हाँस्छन् भइसक्यो।
छोरो मलाई लाज लाज लाग्छ।
ल ल।
लाज लाग्छ एकदम।
हामी चाहिँ यता जुत्ता पसलमा आइसकेको छ। जुत्ता चाहिन्छ लेडिज।
कस्तो दामी। यसले कुट्न मिल्छ नि म्याम? कुट्न मिल्छ त्यसले।
यता जुत्ता पसल। हाम्रो अङ्कलको पसल होइन?
तुति खोच, तुति खोचला।
ल गाइस, हेर्नु सक्नुहुन्छ यता जुत्ता पसल, लेडिजको ड्यामबुट, पानीमा खेल्ने ड्यामबुट होइन। ल गाइस, हामी पनि यता आइसक्यो। त्यसले यता किनेन हामीले। यता तपाईँहरूलाई म बजार देखाउँछु। सबै बजारै बजार हो।
टमाटर छ अहिलेलाई।
क्यामेरा पसल।
औडा बेइज्जत गर्ने यार।
धेरै प्रकारको यता सक्नुहुन्छ दर्शकवृन्द। आइरह मासँग। ल गाइस, अब म तपाईँहरूलाई अर्को पसलमा लग्छु। पसल भनेर हामी चाहिँ कपडा पसलमा आइसक्यो। ल गाइस, ल्याइसक्यो कपडाहरू। मादम।
यो त सुती होइन।
कपडाहरू।
छोकाको बिउ र म बेच्छु।
अब म गाइस तपाईँहरूलाई चप्पल पसलमा ल्याउँछु डाइरेक्टली। यो चाहिँ जुत्ता पसल एकछिनमा जाने निर्णय गरेर अब हामी यता खाजा खान लाग्छौँ। सोधिरह यता अङ्कलले, यता उता हाम्रो मम्मीहरू छ। म सस राखिदिनु। अब यता हामी मोमो खाने। अब यता मोमो खाने, यता मान्छेहरू मान्छेहरू छ। यता होटेल, यो होटेलमा धेरै मिठो खाना पाइन्छ भन्ने मैले सुनेर आज हामी यता आएछौँ, होइन?
हो।
हो। तेरा हुन्छ। ल, अब खाजा खान्छु अनि जुत्ता पसल जान्छु कि कता जान्छु मलाई पनि थाहा छैन। म मम्मीहरूकै तालमा हिँडिरहेको छु। मम्मीहरूसँग हिँड्छु, कहाँ जान्छ हेरौँ। म खाजा खान्छु अनि खाजा पनि आइसक्यो गाइस हाम्रो यता। र गाइस, अब चाहिँ एक अब तातो रहेछ गाइस। ल, खाएपछि तपाईँहरूलाई देखाउँछु। खाएर पनि सिद्धिसकेको। अब हामी जाँदै। मेरो भ्लगलाई सब्सक्राइब गरिदिनु है, रिहान भ्लग। पसलै पसल छ। ठिकै पुकै मखु। यता हाम्रो अङ्कल। खाना ल, यस्तो मजबुर हुनुपर्छ। यता छ गाइस, ल, अब अनि हामी चप्पल पसलमा जाँदैछु। यता आइसक्यो। पसल। ल, जुत्ता पसल पनि आइसक्यो। भ्लग यता इन्ड गर्दैछु म। आज मलाई धेरै थकाइ लागेको छ, त्यसैले आधीमा इन्ड।